लामिछाने सर राजसभाबाट पनि छुटिनु भयो होइन। अनि राजसभाको हाम्रो अहिले चाहिँ जनताको सबको डिमान्ड भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो राजसभादेखि लिएर हाम्रो रवि सर, बालेन सर सबै एकदम अहिले हर्कजी, हाम्रो जति पनि अहिले हाम्रो कुलमान सर छ नि।
हर्कजी, कुलमान सर, सबैजना जुन बेलासम्म एकै ठाउँमा आउँदैनौँ एकअर्काको भोट काट्ने मात्रै काम हुन्छ होइन।
हजुर
त्यसैले मैले अनुरोध सबैलाई के गर्ने भन्दाखेरि यो यथार्थ हो होइन।
हजुर हजुर
यो यथार्थमा तपाईँले पोहोर 79 सालको चुनाव पनि हेर्नु, कतिवटा क्षेत्रमा घन्टी भर्सेस लौरो भएकोले पुरानोले जितेको छ के होइन।
हजुर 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 हजुर
त्यो तपाईँहरूले एकताली विश्लेषण गर्नुहोस् होइन।
हजुर
त्यति बेला पनि खास दिमाग फुर्नुपर्ने थियो हाम्रो होइन।
हजुर
त्यो लौरोमा पनि के भन्छ, लौरोको उम्मेदवार घन्टीका उम्मेदवारहरूको यस्तो राम्रो मत आयो, तर लास्टमा 200 मत होइन अथवा 500 मत अथवा 1000 भोटभन्दा कमले पुरानो पार्टीहरूले जित्यो होइन।
हजुर
त्यसकारण यो चाहिँ नि हामीले याद गर्नुपर्छ, मनन गर्नुपर्छ।
हजुर
मैले अनुरोध गर्ने भनेको चाहिँ देशलाई माया गरौँ।
हजुर
दलहरू आउँछ जान्छ, तर देश यो हामीसँग धेरै समय छैन होइन।
हजुर हजुर
युवाले निकास खोजेको छ। 23-24 गतेको जस्तो रक्तपात अब हामीलाई सह्य छैन। क्रान्ति भनेको कुरा देशले कतिचोटि बेहोर्ने होइन, यो हाम्रो युवाहरूले कतिचोटि बलिदानी दिने। यो 22 वर्षको महिनामा आफ्नो बुवा गुमाउनु पर्यो द्वन्द्वकालमा, त्यो कतिचोटि गर्ने।
हजुर
अब चाहिँ पुग्यो, अब चाहिँ देशलाई अगाडि राखेर जान्छ है त। मिल्नुपर्छ भनेर तपाईँहरूले पनि मेसेज दिनु है त।
एकदम एकदम एकदम।
फागुन 21मा चुनाव हुन्छ।
त्यो मिलाउन सुमना श्रेष्ठज्यूले
मिल्नु, देशलाई माया गर्छ भने मिल्न तयार हुनै पर्छ। देशलाई यो पुरानो पार्टीबाट मुक्ति दिनु छ भने मिल्न तयार को छैन मलाई थाहा हुनु।
भनेको अब फागुन
एउटा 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 हाम्रो बालेन शाह
21मा सुमना श्रेष्ठज्यू कहाँबाट उज्यालो नेपालबाट चुनाव लड्दै हुनुहुन्छ।
सरसँग चाहिँ तपाईँ एउटै पार्टीमा मिलेर जाने हो?
सुमनाजी फागुन 21मा।
बालेन सरलाई अहिले शोक परेको छ, अहिले उहाँको बारेमा
हजुर, होइन, मिल्नुहुन्छ नि उहाँसँग मिलेर हाम्रो।
अफकोर्स वैकल्पिक शक्तिहरू त ल्याउने त ल ल ल ल ल
अनि अहिले हाम्रो तपाईँ पहिला पनि होइन रवि लामिछाने सर राजसभाबाट पनि छुटिनु भयो होइन। अनि राजसभाको हाम्रो अहिले चाहिँ जनताको सबको डिमान्ड भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो राजसभादेखि लिएर हाम्रो रवि सर, बालेन सर सबै एकदम अहिले हर्कजी, हाम्रो जति पनि अहिले हाम्रो कुलमान सर छ नि, सबैलाई मिलाएर चाहिँ अहिलेको नयाँ परिवर्तन चाहन्छ नि, सबलाई एकै ठाउँमा लिएर आएर चाहिँ पुरानो जति पनि छ नि अब हामीले पुरानोबाट चाहिँ हुँदैन, नयाँबाटै नै हुन्छ।
हर्कजी, कुलमान सर, ल लाग्ला लाग्ला।
देशको चाहिँ अब जे पनि परिवर्तन हुन्छ नयाँबाटै सम्भव छ भन्ने चाहिँ अहिलेको नयाँ पुस्ताको पनि त्यो बुझाइ त्यही हो होइन। नयाँ पुस्ताले नि हामी, मै पनि एउटा जेनजी होइन, अब हामी आफै नै गर्ने हो भन्ने होइन कि हामीले चाहिँ राम्रो मान्छेलाई दिनुपर्छ, राम्रो मान्छेलाई अवसर पाउनुपर्छ भन्ने चाहिँ अहिलेको युवाहरूको माग हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब सबजना चाहिँ तपाईँहरू के अब राजसभाबाट छुटेर जानु हो?